ओम शान्ति। आज 2081 फागुन 27 गते मंगलबार, तदनुसार 11 मार्च 2025। बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, बाबा आउनुभएको छ तिमी बच्चाहरूलाई सुख चैनको दुनियाँमा लिएर जान। बाबा आउनुभएको छ तिमी बच्चाहरूलाई सुख चैनको दुनियाँमा लिएर जान। चैन हुन्छ नै शान्तिधाम र सुखधाममा। बाबा आउनुभएको छ हामी आत्माहरूलाई हैन सुख अनि शान्तिको दुनियाँमा लैजानको लागि। सुख शान्ति दुवै कहाँ हुन्छ त? सुखधाममा हुन्छ र सम्पूर्ण शान्ति शान्तिधाममा हुन्छ। प्रश्नमा यस युद्धको मैदानमा मायाले सबैभन्दा पहिलो आक्रमण, मायाले सबैभन्दा पहिलो आक्रमण कुन कुरामा गर्छ?
निश्चयमा चल्दा चल्दै निश्चय तोडिदिन्छ, त्यसैले
हुन दिँदैन। उत्तरमा छ निश्चयमा। चल्दा चल्दै निश्चय तोडिदिन्छ। चल्दा चल्दै निश्चय तोडिदिन्छ, त्यसैले हार खान्छन्। मायाले हामीलाई लामो समय चल्नलाई दिँदैन, अवरोध गर्छ। बीचबीचमा के गर्छ त? विश्वास तोडिदिन्छ। चल्दा चल्दै निश्चय तोडिदिन्छ, त्यसैले हार खान्छन्। बाबा जो सबैको दुःख हरेर, बाबा जो सबैको दुःख हरेर सुख दिनेवाला हुनुहुन्छ, सुख दिनेवाला हुनुहुन्छ, उहाँले नै हामीलाई श्रीमत दिइरहनु भएको छ। उहाँले नै हामीलाई श्रीमत दिइरहनु भएको छ। आदि मध्य अन्त्यको ज्ञान सुनाइरहनु भएको छ। आदि मध्य अन्त्यको ज्ञान सुनाइरहनु भएको छ। यो पक्का निश्चय भयो भने, यो पक्का निश्चय भयो भने कहिल्यै पनि मायासँग हार हुन सक्दैन। हैन, बाबाले हामी आत्मालाई दुःखबाट सुखमा लैजाँदै हुनुहुन्छ। भगवानले हामीलाई श्रीमत दिनुभएको छ, आदि मध्य अन्त्यको ज्ञान सुनाइरहनु भएको छ। हैन, म आत्मालाई पढाउनेवाला भगवान हुनुहुन्छ, यसमा पुरा विश्वास छ, निश्चय छ भने मायाले हामीलाई केही पनि गर्न सक्दैन। जब हामीहरूको भित्रको निश्चयमा डगमग हुन्छ, हलचल हुन्छ, तब हामी हार खान्छौँ। हैन, मनमा दृढता छ, भित्रबाट पक्का विश्वास छ भने ऊ कहिल्यै पनि हार खान सक्दैन। गीतमा इस पाप की दुनिया से कहीं दूर ले चलो, जहाँ सुख और चैन हो। ओम शान्ति। कसको लागि भन्दछन्, कहाँ लिएर जाने, कसरी लिएर जाने, यो दुनियाँमा कसैले पनि जान्दैन। तिमी ब्राह्मण कुलभूषणले नम्बरवार पुरुषार्थ अनुसार जानेका छौ। तिमी बच्चाहरूलाई थाहा छ, यिनमा जो प्रवेश गर्नुभएको छ, जसले हामीलाई आफ्नो र रचनाको आदि मध्य अन्त्यको ज्ञान सुनाइरहनु भएको छ। उहाँले सबैको दुःख हरेर सबैलाई सुखदायी बनाइरहनु भएको छ। यो कुनै नयाँ कुरा होइन। बाबा कल्प कल्प आउनुहुन्छ, सबैलाई श्रीमत दिइरहनुहुन्छ। बच्चाहरूले जानेका छौ, बाबा पनि उही हुनुहुन्छ, हामी पनि उही नै हौँ। म आत्मा पनि कल्प पहिलाको हुँ, बाबा पनि कल्प पहिलाको हुनुहुन्छ। हामी आत्मा र शिव बाबा बीचको सम्बन्ध अनादि छ, अविनाशी छ, हैन? पिता पनि उही, हामी बच्चा पनि उही। तिमी बच्चाहरूलाई यो निश्चय हुनुपर्छ। बाबा हुनुहुन्छ, बाबा भन्नुहुन्छ म आएको छु बच्चाहरूलाई सुखधाम शान्तिधाममा लिएर जानको लागि। शिव बाबा के भन्नुहुन्छ त, बच्चे म आएको हुँ नै तिमी आत्मालाई यो दुःखबाट हटाएर सतयुगमा लैजान, परमधाम लैजान। तर मायाले निश्चय रहन दिँदैन। सुखधाममा चल्दा चल्दै फेरि हराइदिन्छ। यो युद्धको मैदान हो नि। हाम्रो मन अनि बुद्धिमा कति ठुलो युद्ध चलिरहन्छ, चल्दैन? विचारहरूको तुफान। भर्खरै मनमा एक प्रकारको विचार आयो, भर्खरै मनमा अर्को आयो। चल्दा चल्दा विचारको तुफानले कता कता पुर्याइदिन्छ बच्चाहरूलाई, होइन त? ज्ञानमा नचल्दा भन्दा ज्ञानमा चल्न सुरु गरेपछि होइन त्यो लोभ बढ्छ, बढ्दैन? ईर्ष्या बढ्छ, अभिमान बढ्छ, क्रोध बढ्छ, कतिलाई त काम विकार पनि बढ्छ। अनि यति हलचल मचाइदिन्छ भित्र भित्र, अडिन सक्दैन, पहिलाभन्दा पनि बढी चल्छ। अब जब हामी बाबाको यादमा पुरा विश्वासको साथ ज्ञानलाई जीवनमा धारण गर्दै गर्दै श्रीमत अनुसार कर्म गर्दै गर्दै अगाडि बढ्छौँ, तब ती मायाका बहुरूपलाई जित्न सक्छौँ। जब हामीले विजय प्राप्त गर्दै जान्छौँ नि, तब फेरि मन स्थिर हुन्छ। अब स्थिर भइसकेको मनले बाबालाई अझ धेरै याद गर्छ भने ऊ सफल भयो। त्यसैले श्री बाबा भन्नुहुन्छ हैन, भगवानको महावाक्यमा कहिल्यै पनि अविश्वास नगर, तिम्रो निश्चय नटुटोस्, तब सफल हुन्छ। त्यो युद्ध हुन्छ बाहुबलको, यो हो योग बलको। श्री बाबालाई याद गर्न जब हामी सुरु गर्छौँ तब मनमा हेर्नु त कस्ता खालका विचारहरूको तुफान आउँछ। यो युद्ध हो, मानसिक युद्ध, आन्तरिक युद्ध, हैन। यहाँ हामीले बाबालाई याद गर्दाखेरि नै मेहनत छ। योग बल धेरै नामी ग्रामी छ, त्यसैले सबैले योग योग भनिरहन्छन्। तिमीले यो योग एकैपटक सिक्छौ, बाँकी उनीहरूले अनेक प्रकारका हठयोग सिकाउँछन्। मानिसले सिकाउने योग त थरी थरीका छन्, तर भगवानले सिकाउने योग एउटा छ र सर्वश्रेष्ठ छ, राजयोग। यो उनलाई थाहा छैन बाबाले कसरी आएर योग सिकाउनुहुन्छ। उनीहरूले त प्राचीन योग सिकाउन सक्दैनन्। तिमी बच्चाहरूले राम्ररी जानेका छौ, यो राजयोग उहाँ बाबाले नै सिकाउनु भएको छ। जसलाई याद गरिन्छ, हे पतित पावन आउनुहोस्, यस्तो ठाउँमा लिएर जानुहोस् जहाँ चैन हुन्छ। चैन हुन्छ नै शान्तिधाम सुखधाम। सम्पूर्ण सुख शान्ति आनन्द धन सम्पत्ति समृद्धि सन्तोष सब कुछ हुन्छ कहाँ? सतयुगमा। दुःखधाममा चैन कहाँबाट आयो? चैन छैन, त्यसैले त ड्रामा अनुसार बाबा आउनुहुन्छ। यो हो दुःखधाम। यहाँ दुःख नै दुःख छ, अब दुःखका पहाड गिर्नेछन्। बाबा भन्नुहुन्छ दुःख त अझ बढ्दैछ, गृहयुद्ध, प्रकृतिको आफत हैन, हुँदै जाँदा विश्वयुद्ध हैन, प्रकृतिले उग्र रूप लिन्छ, दुःख त अझै बढ्दैछन्। मानवभित्रका मनोविकारहरूले पनि उग्र रूप लिन्छ। अहिले हेर्नु त मानिसको स्वभाव कस्तो उग्र भएको छ, कति धेरै नेगेटिभिटीले भरिएको छ हैन। यो दुःख त अझ बढ्नेवाला छ। जतिसुकै धनवान हुन् वा जेसुकै हुन्, कुनै न कुनै दुःख अवश्य हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ, हामी मिठा बाबाको साथमा बसेका छौँ, जुन बाबा अहिले आउनुभएको छ। ड्रामाको रहस्य पनि अहिले तिमीलाई थाहा छ।
बाबा अहिले आउनुभएको छ, हामीलाई लिएर जानुहुन्छ। बाबाले हामी आत्माहरूलाई भन्नुहुन्छ, किनकि उहाँ हामी आत्माहरूका बाबा हुनुहुन्छ नि, जसको लागि नै गाइन्छ। आत्मै परमात्मा अलग रहे बहुकाल, सुन्दर मेला तब लगे जब सद्गुरु मिला दलाल। शान्तिधाममा सबै आत्माहरू साथै रहन्छन्। अहिले बाबा त आउनुभएको छ, बाँकी जो थोरै त्यहाँ रहेका छन् उनीहरू पनि माथिदेखि तल आइरहन्छन्। यहाँ तिमीलाई बाबाले कति कुरा सम्झाउनुहुन्छ, घरमा गएपछि तिमीले भुल्छौ। बाबाले के गर्नुभयो? यहाँ बाबाले तिमीलाई कति धेरै कुरा सम्झाउनुहुन्छ, रहस्यहरू बुझाउनुहुन्छ। तिमी आफ्नो घरमा जान्छौ अनि बाबालाई नि बिर्सिन्छौ, ज्ञान पनि बिर्सिन्छौ। छ धेरै सजिलो कुरा, अप्ठ्यारो छ त? छैन, छ धेरै सजिलो कुरा। बाबा जो सबैका सुखदाता शान्तिदाता हुनुहुन्छ, उहाँले बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ। तिमी कति थोरै छौ, हामी कति थोरै छौँ, बाबाले थोरै बच्चाहरूलाई नै सम्झाउनुहुन्छ। बिस्तारै बिस्तारै वृद्धि हुँदै जान्छ। बाबासँग तिमीहरूको गुप्त प्रेम छ। भगवानसँग हामी आत्माहरूको हैन गुप्त एकदम भित्रभित्रको प्यार छ, प्रेम छ। जहाँ रहे पनि तिम्रो बुद्धिमा हुन्छ बाबा मधुबनमा बस्नुभएको छ। बाबा भन्नुहुन्छ मलाई त्यहाँ याद गर। बाबाले के भन्नुहुन्छ? बच्चे मलाई जहिले पनि परमधाममा याद गर। हैन, हामीले यो साकार संसारमा शिव बाबालाई हैन, हुन त कर्मको समयमा बीच बीचमा मसँगै बाबा हुनुहुन्छ भनेर सम्झिन पनि सक्छौँ, तर यथार्थमा आत्मामा शक्ति भर्ने याद कहाँ हुन्छ त? परमधाममै। मलाई परमधाममा नै सम्झ, आफ्नो मन बुद्धिलाई माथि नै लैजाऊ भन्नुहुन्छ। उहाँ वास्तवमा अहिले तिम्रो पासमा आउनुभएको छ। बाबा भन्नुहुन्छ म तिमीहरूलाई लिएर जानको लागि आएको छु। रावणले तिमीलाई पतित तमोप्रधान बनाएको छ। अब सतोप्रधान पावन बन्नु छ। पतित कसरी जान सक्छ? पवित्र त अवश्य बन्नु छ। अहिले एउटा पनि मनुष्य सतोप्रधान छैन। यस समयमा एउटा पनि मनुष्य सतोप्रधान छैन, हैन। यो हो तमोप्रधान दुनियाँ। यो मनुष्यहरूको नै कुरा हो। मनुष्यको लागि नै सतोप्रधान, सतो रजो तमको रहस्य सम्झाइन्छ। बाबुले बच्चाहरूलाई नै सम्झाउनुहुन्छ। यो त धेरै सजिलो छ। तिमी आत्माहरू आफ्नो घरमा थियौ, त्यहाँ त सबै पावन आत्मा रहन्छन्, अपवित्र त रहन सक्दैनन्। अब सतयुगी संसारमा अपवित्र आत्मा, थोरै मात्रै ऊर्जा भएको आत्मा त जन्म लिनै सक्दैन। त्यहाँ त सम्पूर्ण पवित्र आत्मा हैन मात्रको जन्म हुन्छ। त्यसको नाम हो नै छ। अपवित्र आत्मा रहन सक्दैनन्। त्यसको नाम हो नै मुक्तिधाम। अहिले बाबाले तिमीहरूलाई पावन बनाएर पठाइदिनुहुन्छ। फेरि तिमीहरू पाठ खेल्नको लागि सुखधाममा आउँछौ। श्री बाबाले पहिला हामी आत्मालाई परमधाम पठाउनुहुन्छ, त्यसपछि हामी सतयुगमा आउँछौँ। सतो रजो तमोमा तिमीहरू नै आउँदछौ। पुकार्छन् पनि, बाबा हामीलाई त्यहाँ लिएर जानुहोस् जहाँ चैन हुन्छ। हैन, भक्त आत्माहरूले भगवानलाई पुकार गर्दा भने, हे भगवान हामीलाई यस्तो संसारमा लैजानुहोस् जहाँ सुख छ, चैन छ। चैन कहाँ मिल्न सक्छ? साधु सन्त आदि कसैलाई पनि यो थाहा छैन। अहिले तिमी बच्चाहरूलाई थाहा छ सुख शान्तिको चैन हामीलाई कहाँ मिल्छ। बाबा अहिले हामीलाई 21 जन्मको सुख दिनको लागि आउनुभएको छ। अब साधु सन्त महात्माहरूको विश्वास त के छ? हामीलाई मुक्ति मिलोस्, हैन। उनीहरूले हठयोग गर्दछन् कहिल्यै पनि जन्म लिन नपरोस् भनेर, हैन त, मुक्ति मिलोस्, भगवानमा गएर बिलाउन पाऊँ भन्ने उद्देश्यले, लक्ष्यले, त्यही विश्वासले उनीहरूले हठयोग गर्छन्। तर भगवानले भन्नुहुन्छ तिमी बच्चाहरूले सुखको लागि, शान्तिको लागि हैन राजयोग गर्छौ।
शिव बाबा भन्नुहुन्छ, तिमी आत्मा पहिला परमधाम फर्किन्छौ, केही समय विश्राम गर्छौ अनि सतयुगमा फेरि आउँदछौ सुखको संसारमा। देवी देवताको स्वरूपमा जन्म लिनको लागि फेरि तिमी आउनुपर्छ, हैन। आदिदेखि अन्तसम्म तिमी आत्माहरूको खेल छ, हैन। बाँकी जो पछि आउँदछन् उनीहरू सबैलाई मुक्ति दिन आएका हुन्, उनीहरू सबैलाई मुक्ति दिन आएका हुन्। जो ढिलो आउँदछन् उनीहरूको पाठ नै थोरै हुन्छ। अब द्वापर युगदेखि खेल खेल्न आउने आत्माहरूको खेल थोरै हुन्छ। अब कति आत्माहरू त कलियुगबाट मात्र खेल खेल्छन्, कति आत्माहरूको त एक जन्म, दुई जन्म या 3-4 जन्म मात्र हुन्छ। उनीहरूको खेल पनि थोरै, हिसाब पनि थोरै। हामीहरूको के भयो? खेल लामो भयो, हिसाब पनि धेरै भयो, हैन। तिम्रो पाठ सबैभन्दा धेरै छ। तिमीलाई थाहा छ हामीले 84 जन्मको पाठ खेलेर अहिले पुरा गरेका छौँ। अब चक्र पुरा हुन्छ, सारा पुरानो कल्प वृक्ष नै पुरा हुनु छ। अहिले तिम्रो यो गुप्त सरकारले दैवी वृक्षको कलमी लगाइरहेको छ। उनीहरूले त जङ्गली वृक्षको कलमी लगाइरहन्छन्। यहाँ बाबाले काँडालाई परिवर्तन गरेर दैवी फुलहरूको वृक्ष बनाइरहनु भएको छ। यो पनि सरकार, त्यो पनि सरकार हो, यो पनि गुप्त सरकार हो, हैन। हरेक राष्ट्रको आफ्नै आफ्नै सरकार हुन्छ, त्यही अनुसारका नियम कानुनहरू हुन्छन्, संविधानहरू हुन्छन्, हैन। अब शिव बाबा भन्नुहुन्छ त शिव बाबाले रचना गर्नुभएको या शिव बाबाले गुप्त तरिकाले स्थापन गर्दै गर्नुभएको नयाँ सरकार या नयाँ संविधान यो गुप्त सरकार हो। तिमीलाई सतयुग जान योग्य म बनाउन आएको छु। यो काँडाको संसारमा मनुष्य आत्माहरू यति बेला काँडा जस्तै बनेका छन्। तिमी बच्चाहरूलाई पनि काँडाबाट फुल बनाउन आएको छु। देवी देवता धर्मको कलमी लगाइरहेको छु भन्नुहुन्छ बाबा। जसले के गर्छ त्यसले के गर्छ र यसले के गर्छ, फरक हेर कति छ। उनीहरूले केही पनि बुझ्दैनन्, वृक्षका कलमी लगाइरहन्छन्। ती जङ्गली वृक्ष त अनेक प्रकारका छन्। कसैले के को कलमी लगाउँदछन्, कसैले के को। अहिले तिमी बच्चाहरूलाई बाबाले फेरि देवता बनाइरहनु भएको छ। तिमी सतोप्रधान देवता थियौ, फेरि 84 को चक्कर लगाएर तमोप्रधान बनेका छौ। कोही सदैव सतोप्रधान रहिरहन्, यस्तो हुँदै हुँदैन। अब हामी आत्माहरूको खेल भएको हुनाले, हैन, जन्म मृत्यु जन्म मृत्युको खेलमा हामी आत्माहरूलाई आउनुपर्छ। त्यसैले हामी सधैँभरि सतोप्रधान बनिरहन सक्दैनौँ। सतो रजो तमोको चक्रमा आउनु नै पर्छ। सधैँभरि एउटै अवस्थामा रहने त भगवान मात्र हुनुहुन्छ। बाँकी देवी देवताको आत्मा पनि के भयो त? सतो रजो तमोमा आयो। हर चिज नयाँबाट फेरि पुरानो हुन्छ। तिमी 24 क्यारेटका सुन थियौ, अहिले 9 क्यारेट सुनको गहना बनेका छौ, फेरि 24 क्यारेट बन्नु छ। बाबाले हामीलाई याद दिलाउनुहुन्छ, सतयुगमा तिमी 24 क्यारेटको सुन जस्तै थियौ, अहिले आइपुग्दा कस्तो भयो त? 9 क्यारेटको भयो। तिम्रो आत्मामा मैलो जम्मा हुँदै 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 तिमी मैलो भयौ, पतित बन्यौ। आत्माहरू यस्ता बनेका छन् नि, जस्तो सुन त्यस्तै गहना बन्दछ। अहिले सबै काला श्याम बनेका छन्। इज्जत राख्नको लागि कालो शब्द नभनेर श्याम भनिदिएका छन्। आत्मा सतोप्रधान पवित्र थियो, फेरि कति मैला परेको छ। अहिले फेरि पवित्र हुनको लागि बाबाले युक्ति पनि बताउनुहुन्छ। हामीले सबैभन्दा पहिला आत्मालाई अनुभव गर्ने पर्छ। अनि म आत्मामा कति मैलो जमेको छ त यसलाई पत्ता लगाउनुपर्छ, आफैले थाहा पाउनुपर्छ। अब म आत्माभित्र रहेको मैलोलाई, यो अशुद्धिलाई शिव बाबाको यादबाट निकाल्ने लक्ष्यसहित हामीले बाबालाई याद गर्नुपर्छ। अब अहिलेसम्म कति निस्कियो त यो पनि थाहा पाउनुपर्छ आफ्नो विषयमा। थाहा पाएन भने त, थाहा पनि पाएन भने त गर्न कसरी सक्छ त, होइन त? जब मैले शिव बाबालाई जाने, बुझेँ, चिने र उहाँलाई आफ्नो माने बाबालाई याद गर्न सुरु गरेँ, श्रीमत पालन गर्न सुरु गरेँ, तबदेखि म आत्माको मैलो कति निस्किएको छ त यो हामी आफैले थाहा पाउनु पर्छ। तब त खुसी हुन्छ, नत्र त खुसी कसरी हुन्छ त, हैन? अब यो पनि हामीलाई जान्नुपर्छ कि अझै पनि मेरो भित्र कति मैलो छ। हरेकले आफूले आफैलाई मेरा कति अशुद्धिहरू अझै बाँकी छन्, कति विकारहरू अझै बाँकी छन्, कति नराम्रा स्वभावहरूले मलाई अझै अप्ठ्यारो पारिरहेछ भनेर हामीले आफूले आफैलाई जान्नुपर्छ। तब सजिलो हुन्छ चल्न। आफैलाई जान्न सकेनौँ भने हामीलाई अन्य व्यक्तिको कुराले, संसारका दृश्यहरूले, घटनाहरूले असर गर्छ, बुझ्नु है? पहिला आफूले आफैलाई एकदम राम्रोसँग जान्नुपर्छ अनि अगाडि बढ्नको लागि पुरुषार्थ गर्नु छ। श्री बाबाले भन्नुहुन्छ, बच्चे तिम्रो आत्मामा धेरै मैलो पर्दा पर्दा तिमी यस्तो बन्यौ, अब फेरि ती मैलोलाई हटाऊ, हैन? यो हो योग अग्नि, जसबाट नै तिम्रो खाद निस्किन्छ। बाबाले हामीलाई तरिका सिकाउनु भयो। अब मेहनत त हामी आफैले गर्नुपर्छ, आफूले आफैलाई ध्यान दिनुपर्छ, नत्र सकिँदैन, हैन? योग अग्निबाट आत्मामा रहेका सबै अशुद्धिलाई बाहिर निकाल। बाबालाई याद गर्नु छ। बाबा स्वयं भन्नुहुन्छ, मलाई यस प्रकार याद गर, पतित पावन म हुँ, मैले तिमीलाई अनेक पटक पतितबाट पावन बनाएको हुँ। यो पनि पहिला तिमीले जान्दैनथ्यौ, अहिले तिमीले जानेका छौ। आज हामी पतित छौँ, भोलि फेरि पावन हुन्छौँ, हैन? आज हाम्रो आत्मामा अशुद्ध छ, तर त्यो अशुद्धिलाई निकाल्ने हो र भोलि म पावन बन्ने हो। मेरो भविष्य के हो त? उच्च देवता पद, हैन? वर्तमानमा मैले मेहनत गर्दैछु, भविष्यमा म उच्च देवता बन्दछु। यो भित्रबाट निश्चय हुनु पर्यो नि। उनीहरूले त कल्पको अवधि लाखौं वर्ष लेखेर मनुष्यलाई घोर अन्धकारमा पारिदिएका छन्। बाबा आएर राम्रोसँग सबै कुरा सम्झाउनुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ हामीलाई कसले पढाउनुहुन्छ? थाहा छ नि? म आत्मालाई कसले पढाउँदैछ? श्री बाबाले, आत्माको पिताले, हैन? म आत्मा हुँ, म आत्मालाई पढाउनेवाला परमात्मा हुनुहुन्छ। ज्ञानका सागर पतित पावन बाबा जो सबैका सद्गतिदाता हुनुहुन्छ। मनुष्यले भक्ति मार्गमा कति महिमा गाउँछन्, तर त्यसको अर्थ केही पनि जानेका छैनन्। भगवानको कति धेरै महिमा गर्छन्, हैन? भजन गर्छन्, स्तुति गर्छन्, पूजा गर्छन्, तर भगवानलाई नै जानेनन्। स्तुति गाउँदा पनि सबैलाई मिलाएर गाउँदछन्, मानव गडबड गरिदिन्छन्। जसले जे सिकायो त्यसलाई कण्ठ गर्यो। अब मन्त्रहरू, श्लोकहरू कण्ठस्थ गर्दछन् भक्तहरूले, विद्वानहरूले, तर स्वभावले भन्नुहुन्छ गडबड गरेर कण्ठ गरे, त्यहाँ मिक्स भयो। देवी देवतालाई र भगवानलाई एकै ठाउँ मिलाइदिए, त्यसैले त्यो सत्य हुन सकेन। उनीहरूले कण्ठस्थ त गरेका छन्, तर सही हुन सकेन भन्नुहुन्छ बाबा। अब बाबा भन्नुहुन्छ जे जति सिकेका छौ ती सबै कुरा भुल, अब नयाँ तरिकाले सिक, पुरानो तरिकालाई बिर्स, नयाँ तरिकालाई सिक, भक्तिको तरिकालाई छोड, ज्ञानको तरिकाले शिव बाबालाई याद गर, तरिका फेर भन्नुहुन्छ। भगवान त एउटै हुनुहुन्छ, हैन? हामीले भगवानलाई त पहिला पनि मान्दथ्यौँ नि भक्तिको समयमा, धेरै जन्म याद गऱ्यौँ, धेरै जन्मसम्म ईश्वरलाई बोलायौँ, तर त्यो तरिकाले भेट्न सकिएन। अब शिव बाबा भन्नुहुन्छ नयाँ तरिका अपनाऊ, जीवन छँदै मेरो भन, गृहस्थ व्यवहारमा युक्तिसँग चल्नु छ, याद एक बाबालाई नै गर्नु छ। उनीहरूको हो नै हठयोग, हैन? साधु सन्त महात्माहरूले सिकाउने योग के हो त? हठ योग, जबरजस्त मनलाई कन्ट्रोल गर्ने विधि, हैन? तर यहाँ के छ त? खुसीले, समझले आफ्नो मन बुद्धिलाई कन्ट्रोल गर्ने विधि, हैन? यसलाई सहजयोग भनिन्छ। तिमी हौ राजयोगी। घर परिवारलाई पनि यस्तो शिक्षा दिनु छ, तिम्रो चालचलन देखेर त्यसको अनुसरण गरून्, कहिले आपसमा लडाईँ झगडा गर्नु छैन।
घरमा परिवारको बीचमा कहिले पनि लड्ने झगड्ने काम नगर। तिमीले आफ्नो चालचलनलाई, स्वभाव संस्कारलाई धेरै राम्रो बनाऊ, बल्ल उनीहरूले कुरा बुझ्नेछन्। पहिला त यो यसरी रिसाउँथ्यो, अहिले त रिसाउँदा नि रिसाउँदैन, अब बुझेन नि त। पहिला हैन केही भन्ने बित्तिकै उत्तर दिइहाल्थ्यो, अहिले त बोल्दै नबोली चुप लाएर बसेछ भनेपछि उत्तर उनीहरूले बुझेन नि त। त्यसैले बाबा भन्नुहुन्छ तिम्रो कर्मले बुझाऊ, शब्दले जसले बुझ्दैन उसलाई तिम्रो कर्मले, तिम्रो व्यवहारले बुझाऊ। आपसमा कहिल्यै झगडा नगर भन्नुहुन्छ बाबा। यदि लडाइँ गर्यौ भने अरूले के सम्झिन्छन्, यिनीहरूमा पनि धेरै क्रोध छ। अब तिमी नै लड्छौ, तिमी नै झगड्छौ भने उनीहरूले के बुझे त? यो क्रोध निस्केको छैन, आफूहरू नै रिसाउँछन्, आफूहरू नै झगडा गर्छन् अनि हामीलाई ज्ञान सुनाउँछन् भन्दैनन् त। तर कहिल्यै पनि आपसमा लड्ने झगड्ने नगर भन्नुहुन्छ शिव बाबा। तिमीहरूमा पनि तिमीहरूमा कुनै पनि विकार रहनु छैन। मनुष्यको बुद्धिलाई बर्बाद गर्ने चिज हो सिनेमा। आज मानिसको बुद्धि धेरै बिग्रियो। किन बिग्रियो भने फिल्महरू हेरे, सिनेमा गए, यो नर्क जस्तै हो। किनकि आँखाको माध्यमबाट हामीले जस्तो दृश्य देख्छौँ त्यो सबै हाम्रो मस्तिष्कमा गएर बस्दछ, प्रिन्ट हुन्छ बुद्धिमा गएर। अनि त्यही सम्झियो, जे देख्यो त्यही गर्नेको इच्छा भयो, अनि बिग्रिएन त बुद्धि। त्यही भएर कहिल्यै पनि नराम्रो दृश्य हेर्दै नहेर, फिल्म हेर्दै नहेर। बाबा भन्नुहुन्छ यो नर्कको ढोका हो, सिनेमा भनेको नर्कको ढोका हो, हैन, यो नर्क जस्तै हो। त्यहाँ जानाले नै बुद्धि खतम हुन्छ। दुनियाँमा कति विकार छ। एकातिर सरकारले 18 वर्षभित्र कसैले विवाह गर्न नपाइने नियम पास गर्छ, तैपनि यसरी धेरै विवाह भइरहन्छन्, बच्चालाई काखमा राखेर विवाह गराइरहन्छन्। अहिले तिमीले जानेका छौ, बाबाले हामीलाई यस फोगरी दुनियाँबाट लिएर जानुहुन्छ। अब शास्त्रलाई हेर्ने हो भने पनि 25 वर्षसम्म अध्ययन गर्ने, हैन, पढाइ गर्ने, पढ्ने, अध्ययन गर्ने, ब्रह्मचर्य व्रत पालन गर 25 वर्षसम्म भनेर लेखेको छ नि त। अनि 60 वर्ष पुगेपछि पनि फेरि ब्रह्मचर्य व्रतमा फिर्ता आऊ, हैन, भनेर लेखेको छ कि नै? मानिसले शास्त्रलाई मान्दछौँ, हाम्रो धर्म ग्रन्थ हो भन्दछन्, तर त्यहाँ लेखेको मान्दछन् त। अनि दुनियाँ नर्क नबनेर के भन्दछ त? आज काम विकारको आँधी हेर्नु कति धेरै छ संसारभरि, कति फोगरी छ दुनियाँ। त्यसैले बाबा भन्नुहुन्छ, बच्चे म तिमीलाई यो फोगरी दुनियाँ, यो नरकबाट मुक्ति दिन आएको हुँ, हैन, हामीलाई स्वर्गको मालिक बनाउनुहुन्छ। बाबु भन्नुहुन्छ नष्ट मुहा बन, केवल मलाई याद गर। अब शिव बाबुलाई याद गर्न खोज्यौँ, मन बुद्धि सम्बन्धतर्फ, सम्पत्तितर्फ, यो संसारतर्फ दौडियो। हामीले खोज्यौँ शिव बाबुलाई याद गर्न, तर मन बुद्धि कता दौडियो? समाजतिर, सम्पत्तितिर, सम्बन्धीतिर, यो शरीरतिर, हैन, दौडियो। अब यो मनलाई एकाग्र गर्नको लागि के गर्नु छ त? नष्ट मोह। पहिला मोह नष्ट गर। यो केही पनि चिज मेरो होइन भन, हैन, म केवल आत्मा हुँ, म भगवानको सन्तान हुँ भन, हैन, अनि मलाई नै याद गर भन्नुहुन्छ बाबा। केवल मलाई याद गर। कुटुम्ब परिवारमा रहँदा रहँदै मलाई याद गर। आफ्नै घर परिवारको बीचमा रहेर पनि मनै मनले मलाई सम्झ। केही मेहनत गर्यौ भने मात्र विश्वको मालिक बन्छौ। बाबु भन्नुहुन्छ म एक्लै याद गर र आसुरी अवगुणलाई छोड। दिनौँ राति आफ्नो चार्ट चेक गर। बेलुका निदाउनुभन्दा पहिला आफ्नो दिनचर्यालाई हेर। आज बिहान म कति बजे उठेँ, दिनभरिमा बाबालाई कति याद गरेँ, आज मेरो मनको अवस्था कस्तो बन्यो, मेरो कर्म कस्तो रह्यो, आम्दानी भयो कि घाटा भयो, सबै हेर। पुरा दिनचर्या शिव बाबालाई भन अनि विश्राम गर। फेरि भोलिपल्ट बिहान अमृत बेलाको तयारी गरेर मनदेखि तयार भएर विश्राम गर, हैन। यो तिम्रो व्यापार हो। यो व्यापार बिरलै कसैले गर्दछन्। एक सेकेन्डमा कंगाललाई एक सेकेन्डमा कंगाललाई शिरको ताज बनाइदिनुहुन्छ। यो जादु ठहरियो नि। यस्ता जादुगरको त हात समात्नुपर्छ जसले हामीलाई योग बलद्वारा पतितबाट पावन बनाउनुहुन्छ। अरू कसैले बनाउन सक्दैन। गङ्गाजीबाट कोही पावन बन्न सक्दैन, हैन। अब कुम्भको मेला लाग्यो, कति करोड मनुष्यहरू गएर स्नान गरेर आए। अब पानीमा डुबुल्की लगाएर त आए, तर आत्मा त पखालिएन। त्यसैले आत्माको अशुद्धिलाई हटाउनको लागि ज्ञानको गङ्गामा डुबुल्की लगाउनुपर्छ। ज्ञानलाई चिन्तन गर्नु छ, धारण गर्नु छ, हैन, शिव बाबाको याद गर्नु छ, तब तिमी पावन बन्छौ। तिमी बच्चाहरूमा अहिले कति ज्ञान छ, तिमीहरू मनमा नै खुसी हुनुपर्छ। बाबा फेरि आउनुभएको छ। देवीहरूका पनि कति चित्र आदि बनाउँदछन्। उनका हतियार बनाइदिएर भयङ्कर बनाइदिन्छन्। ब्रह्माका पनि कति हातहरू बनाइदिन्छन्। अब तिमीले जान्दछौ ब्रह्माका हातहरू त लाखौं हुन्छन्। यी सबै ब्रह्मा कुमार कुमारीहरू यी बाबाका उत्पत्ति हुन् नि। त्यसैले प्रजापिता ब्रह्माका यति धेरै हातहरू छन्। अब ब्रह्माको महिमा गरिन्छ कि हजार भुजाधारी भनेर, हैन। अवश्य बाबा भन्नुहुन्छ ब्रह्माका सहयोगी हजारौं आत्माहरू छन्। ब्राह्मण आत्मा ब्रह्माका सहयोगी हुन्, अर्थात् ब्रह्माका भुजाहरू हुन्। त्यसैले ब्रह्माजीको यसरी महिमा गरियो। अहिले तिमी हौ रूप बसन्त, तिम्रो मुखबाट सदैव रत्न निस्किनुपर्छ। ज्ञान रत्नभन्दा अरू कुनै पनि कुरा निस्किनु छैन। तिम्रो मुखबाट कहिले पनि साधारण शब्द, नराम्रो शब्द निस्कनु हुँदै हुँदैन। बुझ्नुभयो? तिम्रो मुखबाट जहिले पनि शुभ शब्द, ज्ञानका अनमोल रत्नहरू, एकदम महत्त्वपूर्ण वाणीहरू, हैन, एकदम राम्रो शब्दलाई वाणी भनिन्छ नि, मूल्यवान शब्दहरूलाई। मिठो वाणी बोल, मूल्यवान वाणी बोल, व्यर्थको एउटा शब्द पनि नबोल भन्नुहुन्छ। तर दिनभरि विचार गरौँ त कति साधारण तरिकाले बोलेछ, हैन, अनावश्यक शब्दहरू बोलेर समय बिताएछ। त्यति बेला ख्याल हुन्छ? ख्याल हुन्छ म बाबाको बच्चा हुँ भन्ने ख्याल हुन्छ? ख्यालै छैन। मुरली सुन्ने समयमा हो बाबा भन्यो, दिनभरि ख्याल छ कि छैन? मैले यस्तो बोल्नु हुँदैन, साधारण बोल्नु हुँदैन, अनावश्यक बोल्नु हुँदैन, नराम्रो त झन् सोच्न पनि हुँदैन, बोल्ने कुरा त अझ कता कता, हैन, नराम्रो शब्द नि बोल्नु हुँदैन। मैले आफ्नो मुखबाट बोलेको शब्द एकदम विशेष होस्, महत्त्वपूर्ण होस्, हैन, रत्न समान होस् भन्ने ख्याल रहन्छ? जसलाई रहन्छ, कति बच्चाहरूलाई रहन्छ, जसलाई रहन्छ उनीहरूको बाबासँगको सम्बन्ध निकै मिठो हुन्छ। उनीहरू राजयोगी हुन्छन्, सहजयोगी हुन्छन्। जसलाई बोल्ने समयमा पनि ख्याल हुँदैन, सोच्ने बेलामा पनि उनीहरूलाई सतर्कता हुँदैन, ख्याल हुँदैन, उनीहरू लापरवाहीले समय बिताएका हुन्छन्, शक्ति जम्मा गर्न सक्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ तिमीले कहिल्यै पनि नराम्रो शब्द बोल्नै हुँदैन। यी रत्नहरूको मूल्य कसैले तोक्न सक्दैन। यी बहुमूल्य रत्नहरू हुन्, यसको मूल्य नै हुँदैन, यो बहुमूल्य हो, हैन। बाबा भन्नुहुन्छ मनमना बाबा, बाबालाई याद गर्यौ भने देवता बन्छौ। शिव बाबाको याद गर्दा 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 तिमी आत्मा यति उच्च बन्दछौ कि तिमी आफै देवता बन्दछौ। अब मनुष्यले सुन्यो भने उनीहरूलाई अनौठो लाग्छ, आफै देवता कसरी बनिन्छ? भगवान भन्नुहुन्छ तिमी आफै देवता बन्दछौ, तर आत्माभित्रको अशुद्धिलाई योग बलबाट बाहिर निकाल। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, नष्ट मुहा बनेर बाबालाई याद गर्नु छ। नष्ट मुहा बनेर बाबालाई याद गर्नु छ। कुटुम्ब परिवारमा रहेर बाबाले हामीलाई कुन तरिका सिकाउनु भयो? आफ्नो घर परिवार, इष्ट मित्र, समाज, हैन, धन्दा जो छ त्यो गर। शरीर सञ्चालनको लागि धन पनि कमाऊ, तर इमान्दारीले कमाऊ। परिवारमै बस, समाजमै बस, इष्टमित्रको बीचमै बस, तर मन मनले मलाई याद गर। हैन, शरीरलाई तिमीले आफ्नै घरमै राख, तर मनै मनले मनै मनले निरन्तर म पितालाई याद गर भन्नुभयो नि। हैन, कुटुम्ब परिवारमा रहेर विश्वको मालिक बन्नको लागि मेहनत गर्नु छ। विश्वको मालिक बन्नको लागि मेहनत गर्नु छ। अवगुणलाई छोड्दै जानु छ। अवगुण आफ्ना जति पनि अवगुण छन् त्यसलाई छोड्दै जाऊ, छोड्दै जाऊ। त्यही भएर हामीलाई हरेक दिन ज्ञान सुन्नुपर्ने, हरेक दिन बाबालाई याद गर्नुपर्ने, हरेक पल पल आफूलाई ध्यान दिनुपर्ने हुन्छ, किनकि हामीलाई अवगुण छोड्दै जानु छ। एकै दिनमा छोड्न सकिँदैन। यसलाई बिस्तारै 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 निरन्तरको मेहनतले आफ्नै भित्रका अवगुणहरूलाई छोड्नु छ। दोस्रो पोइन्ट, आफ्नो चालचलनलाई यस्तो बनाउनु छ। आफ्नो चालचलनलाई यस्तो बनाउनु छ जसलाई देखेर सबैले अनुसरण गरून्। बाबा भन्नुहुन्छ, बच्चे तिमी यति राम्रो बन, तिमीलाई देखेर अरू पनि राम्रो बनुन्। हैन, जसलाई देखेर सबैले अनुसरण गरून्। कुनै पनि विकार भित्र नरहोस्। अब आत्मामा विकार छ भने त्यसले बाहिर जसरी पनि आफ्नो रूप देखाएकै हुन्छ। लुकेर बस्न मान्दछ त विकार मान्दैन। भित्र एकदम धेरै रिस उठेछ भने रिस दबाएर राख्दा राख्दा त्यसले अर्कोतिर फेरि एउटा रूपले निस्किन्छ, होइन त? हामीले केही समय दबाउँला, लुकाउँला, तर सधैँ लुक्छ। आत्मामा लोभ छ, मोह छ, अभिमान छ, ईर्ष्या द्वेष छ या कुनै पनि विकार छ भने त्यो धेरै समय भित्र बसेर नदेखिने हुन्छ र कर्ममा, व्यवहारमा, बोली वचनमा, रहन सहनमा, दृष्टिवृत्तिमा देखिँदैन र देखिहाल्छ। जति लुकाउन खोजे पनि देखिहाल्छ। त्यसैले बाबा भन्नुभयो, तिमीले भित्रैबाट निकालिदेऊ न, अनि देखिने कुरै भएन। त्यो भित्र बसेको छ, त्यही भएर पो बेला बेलामा दुःख दिन्छ। भित्रैबाट निकालिदियो भने त त्यसले दुःख दिनै सक्दैन नि, हैन? कुनै पनि विकार भित्र नरहोस् भन्नुहुन्छ बाबा, हैन? यो जाँच गर्नु छ, यो जाँच गर्नु छ। आजको वरदानमा डबल सेवाद्वारा अलौकिक शक्तिको साक्षात्कार गराउने, अलौकिक शक्तिको साक्षात्कार गराउने विश्व सेवाधारी भव, विश्व सेवाधारी भव। विस्तारमा, जसरी बाबाको स्वरूप नै विश्व सेवक हो, त्यसरी नै तिमी पनि बाबा समान विश्व सेवाधारी हौ। शरीरद्वारा स्थूल सेवा गर्दै मनद्वारा विश्व परिवर्तनको सेवामा तत्पर हौ। एकै समयमा तन र मनले सँगसँगै सेवा होस्। जसले मन र कर्मले सँगसँगै सेवा गर्छन् उनीहरूबाट देख्नेहरूलाई यो कुनै अलौकिक शक्ति हो भन्ने अनुभव एवं साक्षात्कार हुन्छ। त्यसैले यो अभ्यासलाई निरन्तर र नेचुरल बनाऊ। मनसा सेवाका लागि विशेष एकाग्रताको अभ्यास बढाऊ। शरीरका कर्म इन्द्रियहरूले कर्म गर्दा गर्दै पनि, बाहिरी कर्म गर्दा गर्दै पनि भित्री मन र बुद्धिले विश्व सेवा गरिराख। यदि यो अभ्यास निरन्तर गरिरहन्छौ भने तिमीलाई देख्ने हर कोही व्यक्तिले तिमीलाई अलौकिक अनुभव गर्नेछन्। यो विशेष शक्तिशाली आत्मा हो, यो अलौकिक आत्मा हो भनेर उनीहरूले अनुभव गर्न सक्ने छन्। स्लोगनमा सबैप्रति गुण ग्राहक बन, सबैप्रति गुण ग्राहक बन, तर फलो ब्रह्मा बाबालाई गर, हैन। सबैको गुण देख, तर जस्ताको तस्तै फलो कसको गर? ब्रह्मा बाबाको। किनकि अन्य आत्माहरू पर्फेक्ट छैनौँ, कि होइन? ज्ञानमा त चलिरहेका छौँ, सम्पूर्ण बनेका हामी छैनौँ, कुनै न कुनै कमी छ। त्यसैले एक दुसराको विशेषतालाई, गुणलाई देख, हैन। उसले जे गर्छ मैले त्यही गर्छु नभन, ब्रह्म बाबाले जे गर्नुभयो मलाई त्यसरी नै चल्नु छ भन। भन्नुहुन्छ बाबा। रात्रि क्लासमा छ, तिम्रो पासमा प्रदर्शनीको उद्घाटन गर्नको लागि ठुला बडा मानिसहरू आउनेछन्। उनीहरूले केवल यति बुझ्दछन्, भगवानलाई पाउनको लागि यिनीहरूले यो राम्रो मार्ग निकालेका छन्। जसरी भगवानलाई प्राप्त गर्नको लागि सत्सङ्ग आदि गर्छन्, वेद पढ्दछन्, त्यसैगरी यो पनि यिनीहरूको एउटा मार्ग, यो पनि यिनीहरूले एउटा मार्ग लिएका हुन्। तर यो बुझ्दैनन् कि यिनीहरूलाई भगवानले पढाउनुहुन्छ। अब कार्यक्रम गर्दा कोही ठुलो पदको, पोजिसनको, समाजको कोही विशेष व्यक्ति, देशको कोही विशेष व्यक्ति आउनुहुन्छ, हामीले बोलाउँछौँ, त के भनेर जानुहुन्छ त? जसरी अन्य धर्महरू छन्, अन्य सङ्घ संस्थाहरू छन्, त्यसरी नै भगवानको विषयमा चर्चा हुने, भगवानलाई प्राप्त गर्नको लागि यो एउटा बाटो हो, राम्रो कार्य गरिरहेका छन् भनेर गए। तर भगवानले नै पढाउनुहुन्छ भनेर कसैले बुझ्यो त? बुझेन। केवल यिनीहरूले भन्दछन् राम्रो कर्म गरेका छन्, यहाँ पवित्रता छ र भगवानसँग मिलाउँदछन्। यी देवीहरूले राम्रो मार्ग निकालेका छन्, बस जसद्वारा उद्घाटन गराइन्छ उनले त आफूलाई धेरै मान सम्झिन्छ, हैन? किनकि सांसारिक पद पोजिसनले पनि त मानिसमा छुट्टै प्रकारको एउटा शान हुन्छ नि, अभिमान हुन्छ नि त, हैन? हो, यी दिदीबहिनीहरूले राम्रो गरेका छन्, यो संस्थाले राम्रो गरेको छ, यो राम्रो बाटो हो, यहाँ शुद्धता छ, पवित्रता छ, यहाँसम्म पनि भने। तर भगवान नै आएर पढाउनु भएको छ, कसैले नि बुझेनन्। कुनै ठुला ठुला मानिसहरूले बाबुको लागि सम्झिन्छन्, कुनै महान पुरुष हुनुहुन्छ होला, उहाँसँग गएर भेट गरौँ। बाबा त हुनुहुन्छ, बाबा त भन्नुहुन्छ पहिला फारम भरेर पठाऊ, पहिला त तिमी बच्चाहरू उनलाई बाबाको परिचय देऊ, परिचय बिना आएर के गर्ने? श्री बाबासँग पहिला पुरा निश्चय भएपछि मात्र मिल्न सक्छन्, बिना परिचय मिलेर के गर्ने? कोही धनवान आउँदछन्, सम्झिन्छन् मैले यिनीहरूलाई केही दिउँ। गरिब कसैले 1 रुपियाँ दिन्छन्, धनीले 100 रुपियाँ दिन्छन्। गरिबको 1 रुपियाँ मूल्यवान हुन्छ। बाबा भन्नुभयो धनी छ, धेरै अथाह धन छ, उसले केही दियो, मान्नुहोस् लाख दियो, अझ धनी छ भने करोड दियो, हैन। तर कोही गरिब छ जोसँग एकदम थोरै मात्र धन छ, उसले 100 दियो भने धेरै मूल्यवान कसको भयो? गरिबको भयो हैन। त्यसैले धन कति लगायो योसँग मूल्य हुँदैन भगवानको घरमा। कुन भावनाले लगायो, कुन श्रद्धाले लगायो, उसँग कति थियो र कति लगायो, कुन भावनाले कुन विश्वासले लगायो, यसमा फरक पर्छ, हैन। ती धनीहरू त कहिले यथार्थ रूपमा यादको यात्रामा रहन सक्दैनन्, उनीहरू आत्मा अभिमानी बन्न सक्दैनन्। पहिला त पतितबाट पावन कसरी बनिन्छ त्यो लेखेर दिनुपर्छ। तमो प्रधानबाट सतो प्रधान बन्नु छ, यसमा प्रेरणा आदिको कुनै कुरा नै छैन। बाबा भन्नुहुन्छ मामेकम याद गर्यौ भने खिया निस्केर जान्छ। प्रदर्शनी आदि हेर्न आउँदछन्, तर यदि 2-3 पटक आए भने बुझ्नुपर्छ यसलाई केही तिर लागेको छ। प्रदर्शनीमा कोही आयो, त्यसपछि पनि आयो, अनि त्यसपछि पनि आयो, आइरह्यो भने बुझ यो आत्माले थोरै थोरै केही बुझेको छ, केही इच्छा राखेको छ बुझ्नको लागि भनेर तिमीले बुझ। देवता धर्मको हो, यसले भक्ति राम्रो गरेको छ। हुन त कसैलाई राम्रो लाग्छ, तर लक्ष्यलाई पक्रिएको छैन भने त्यो के कामको? यो त तिमी बच्चाहरूलाई थाहा छ, ड्रामा चलिरहन्छ। जे चलिरहेको छ बुद्धिद्वारा जानेका छौ के भइरहेको छ। तिम्रो बुद्धिमा चक्र चलिरहन्छ, दौडिरहन्छ। जसले जे गरेका थिए त्यही गर्छन्। अब फेरि अर्कोतर्फ ड्रामा पनि छ, अविनाशी ड्रामा हैन। जसले जे गरेको थियो त्यही गर्न ऊ बाध्य हुन्छ। बाबाले लिने नलिने त्यो उहाँको हातमा छ। हुन त अहिले सेन्टर आदि खुल्दछन्, पैसा काममा आउँछ। जब तिम्रो प्रभाव निस्किन्छ फेरि पैसा के गर्नेछौ हैन। यति बेला त सेवाको कार्य चलिरहेछ, अलग अलग ठाउँमा अलग अलग सेन्टरहरू बन्ने काम भइरहेछ। त्यही भएर बच्चाहरूको धन पैसा पनि खर्च भइरहेछ, काममा आइरहेछ। जब जताततै प्रभाव निस्किसक्छ त्यसपछि धन पैसा के गर्छौ? काम छ? केही पनि काम छैन हैन। अब जति बेला काममा आएको छ हैन, जति बेला प्रयोग हुन्छ धन त्यति बेला प्रयोग गर, पछि त कसैको धनको पनि आवश्यकता छैन। मूल कुरा हो पतितबाट पावन बन्ने। अब सेवा गर्नुभन्दा पनि मुख्य विषय के छ? आत्मालाई शुद्ध बनाउनु, पावन बन्नु, यसमा लाग्नु। यो त धेरै मुस्किल छ। हामीले त बाबालाई याद गर्नु छ, रोटी खायो बाबालाई याद गर्यो। खाने पिउनेतर्फ पनि बुद्धि धेरै नलैजाऊ। शरीरलाई जति आवश्यक हुन्छ रोटी खाऊ, दाल रोटी खाऊ, साधारण हैन भोजन खाऊ हैन, सादा भोजन खाऊ। शिव बाबाको यादमा बस बाबालाई याद गर। सम्झिन्छन् पहिला हामीले बाबाबाट वर्षा त लियौँ, हामी आत्मा हौँ। पहिला त यो पक्का निश्चय गर्नुपर्छ। यस्तो जब कोही निस्किन्छ तब तीव्र दौड लगाउन सक्छ। वास्तवमा तिमी बच्चाहरूले सारा विश्वलाई योग बलद्वारा पवित्र बनाउँछौ। त्यसैले बच्चाहरूलाई कति नशा हुनुपर्छ। मूल कुरा हो नै पवित्रताको। अब पवित्रता नभएसम्म फेरि भगवानसँग जुट्न सकिँदैन। मुख्य गेट के छ? पवित्रता। गेटभित्रै नपसेसम्म त केही हुन्छ त? हुँदैन। त्यही भएर मुख्य पवित्रतामा ध्यान दिँदै दिँदै शिव बाबाको याद गरेर आफूमा शक्ति भर। यहाँ पढाइन्छ पनि र पवित्र पनि बन्नुपर्छ, स्वच्छ पनि रहनु छ। मनमा अरू कुनै कुरा याद रहनु हुँदैन। बच्चाहरूलाई सम्झाइन्छ अशरीरी भव। अब हामीले शरीरलाई त पवित्र राख्यौँ, ब्रह्मचर्य व्रत पालन त गर्यौँ, तर मनमा अशुभ भावनाहरू छ, कोही अर्को व्यक्तिको प्रति घृणा छ, द्वेष छ, नफरत छ, यो यस्तो यो यस्तो भनेर त्यसका नराम्रा कुराहरू मनभित्र राखेछ भने त्यो शुद्धता हो कि होइन? होइन, त्यो पनि त अशुद्धि हो नि, होइन? त्यो शिवबाबाले भन्नुहुन्छ होइन, शुद्धताको परिभाषालाई नि बुझ। मनमा कसैको प्रति पनि नराम्रो ख्याल हुन हुँदैन हैन। बल्ल तिमी भित्रबाट सफा हुँदै जान्छौ अनि अशरीरी बन्न सक्छौ। यहाँ तिमी पाठ खेल्न आएका छौ, सबैले आफ्नो पाठ खेल्नु नै छ। यो ज्ञान बुद्धिमा रहनुपर्छ। सिँढीमा पनि तिमीले सम्झाउन सक्छौ। रावण राज्य हो नै पतित, राम राज्य हो पावन। फेरि पतितबाट पावन कसरी बन्ने, यस्ता यस्ता कुरामा रमण गर्नुपर्छ। यसलाई नै विचार सागर मन्थन भनिन्छ। 84को चक्र याद आउनुपर्छ। बाबाले भन्नुभएको छ मलाई याद गर, यो हो रुहानी यात्रा। बाबाको यादद्वारा नै विकर्म विनाश हुन्छ। ती जिस्मानी यात्राबाट अझै विकर्म बन्दछ। भन यो बुटी हो, यसलाई बुझेपछि सबै दुःख हट्छन्। बुटी लगाउँदछन् नै दुःख हटोस् भनेर। अहिले यो कलियुगी संसारमा धेरै तन्त्र मन्त्रले मान्छेले एकले अर्कालाई दुःख दिन्छन् नि, अनि हैन गुरुको पासमा गएर बुटी लगाएर आउँछन् नि, कसैको नराम्रो दृष्टि नलागोस् भनेर, हो कि होइन? अब शिव बाबाले हामीलाई सबभन्दा पावरफुल बुटी दिनुभएको छ। त्यो के हो? मनै मन मनै मन शिव बाबालाई याद गरेपछि कुनै पनि नराम्रो वृत्तिले हैन, प्रेत आत्माले या कुनै पनि मानिसका अशुभ विचारले हामीलाई छुन पनि सक्दैन।
छुनै सक्दैन। जब हाम्रो मन भगवानसँग छ भने आत्माभित्रका विकार त बस्न सक्दैन, निस्किनुपर्छ त्यसलाई। बुझ्नु भएको छ? यदि हामीले मेहनत गरेर आफूलाई आफैलाई ध्यान दिएर आफूलाई आत्मा सम्झेर परमधाममा शिव बाबालाई याद गर्छौँ भने आत्माभित्र 63 जन्मदेखि बसेको विकारलाई त बाहिर निस्किनुपर्छ, त्यो भित्र बस्न सक्दैन भने यी बाहिरको मान्छेहरूको नराम्रो नजरले छुन सक्छ त? सक्छ? सक्दैन। सबभन्दा ठुलो बुटी भएन त त्यो। मन मना भव, मनै मनले शिव बाबालाई याद गर्नु। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार। यो नाइटको मुरली भएको हुनाले गुड नाइट। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई गुड नाइट, नमस्ते। आजको मुख्य सारमा थियो, मिठे बच्चे बाबा आउनुभएको छ तिमी बच्चाहरूलाई सुख चैनको दुनियाँमा लिएर जान, चैन हुन्छ नै शान्तिधाम र सुखधाममा। आज विशेष हैन 11 मार्च, आज हामी सबै ब्राह्मण बच्चाहरूको हैन अति प्यारो, हामी सबै ब्राह्मण बच्चाहरूलाई शिव बाबासँग मिलाउन आफ्नो जीवनको 50 वर्षभन्दा धेरै हैन सहयोग गर्ने यस यज्ञको आधार मूर्त दादी हैन जी गुलजार दादीजीको स्मृति दिवस। हामी धेरैभन्दा धेरै ब्राह्मण बच्चाहरू हैन बाबा अव्यक्त भएपछि मात्र हैन यो ज्ञानको बाटोमा आयौँ। हामी सङ्कल्पद्वारा रचना भएका ब्राह्मण बच्चाहरू हौँ नि। हामी सबैलाई शिव बाबासँग मिलाउनमा माध्यम को बन्नुभयो? गुलजार दादीजी। उहाँले आफ्नो सम्पूर्णतालाई प्राप्त गरेर हैन यो संसारबाट बिदा हुनुभयो। अहिले वतनमा बसेर हामीलाई सकाश दिइरहनु भएको छ। आज विशेष दिन, उहाँको स्मृति दिवस। आज हामी हैन सूक्ष्म वतनमा ब्रह्मा बाबा सँगसँगै गुलजार दादीजीलाई पनि हैन याद गर्छौँ र उहाँबाट पनि सकाश लिन्छौँ। अब दादीजी कस्तो हुनुहुन्थ्यो त, यो त हामी सबैलाई थाहा छ हैन। कति शान्त हुनुहुन्थ्यो, एकाग्रचित्त हुनुहुन्थ्यो। दादी दिनभरिमा हैन धेरै बोल्नुभयो भने 50वटा शब्द मात्रै बोल्नुहुन्थ्यो अरे, बाँकी अरू समय पुरा शान्त मौन। हामीले दादीजीलाई देख्थ्यौँ त सिधै बाबासँग मिलेको अनुभव गर्थ्यौँ नि। अझै पनि हामीले दादीजीको फोटो देख्छौँ, अनुभव के गर्छौँ? बाबा अगाडि हुनुहुन्छ हैन। गुलजार दादीजीलाई बाबावाली दादी भनिन्छ नि हैन। दादीजीको बचपन उमेरदेखि जब यज्ञमा आउनुभयो, 8 वर्षको उमेरमा दादीजी यज्ञमा आउनुभयो र बचपनदेखि नै उहाँको संस्कार नै शान्त थियो, एकदम गम्भीर शान्त स्वभावको हुनुहुन्थ्यो। जब ब्रह्मा बाबा अव्यक्त बन्नुभयो हैन, शिव बाबाले भन्नुभयो मेरो रथ दुईवटा मात्र हुन्छ। त्यसपछि दोस्रो रथ बन्नुभयो गुलजार दादीजी। तबदेखिबाट हामीलाई शिव बाबासँग अव्यक्त मिलन मनाउनमा दादीजीको जीवनको पुरा पुरा श्रेय छ। हामी बाबासँग मिलनको जो अनुभव गर्थ्यौँ, मधुबन जान्छौँ, अझै पनि जान्छौँ हैन, त्यसमा दादीजीको जीवनको कत्रो ठुलो मूल्य छ, महत्त्व छ हैन। दादीजीलाई दोस्रो हैन रथ भनियो। जस्तो शिवजीको मन्दिरमा दुईवटा साँडे राखिन्छ नि, एउटा बाहिर राखिन्छ ठुलो साँडे, अर्को भित्र राखिन्छ सुनको साँडे सानो हैन। अब भागीरथ भनिन्छ नि, अब दुईटा भागीरथ भयो के, एउटा ब्रह्मा बाबाको शरीर भाग्यशाली रथ, अर्को दादीजीको शरीर भाग्यशाली रथ। दादीजी कुन हुनुभयो त? मन्दिरभित्रको सुनको साँडे, त्यो दादीजीको यादगार हैन। उहाँ गुप्त रूपबाट हामी सबै आत्माहरूलाई आज पनि सकाश दिँदै हुनुहुन्छ। हामी सबैले दिलदेखि एकदम श्रद्धा भावले हैन दादीजीलाई हार्दिक श्रद्धा सुमन अर्पण गर्दछौँ। दादीजीको जीवनलाई याद गरेर, उहाँको योगदानलाई याद गरेर, दादीजीले दिएका हरेक मार्गदर्शनलाई आफ्नो जीवनमा पालन गर्ने शुभ, श्रेष्ठ र दृढ सङ्कल्पको साथ दादीजीसँगै बाबा, बाप दादा अनि दादीजीसँगै दृष्टि लिँदै हामी श्री बाबालाई दादीजीलाई प्रेमले भावनाले भोग लगाउँदछौँ र उहाँलाई दिलदेखि हार्दिक श्रद्धा सुमन अर्पण गर्दछौँ। ओम शान्ति।